आजको यो भिडियोमा हामीले डिभी कसरी भर्ने भन्ने विषयमा जानकारी लिनेछौँ, जसबाट तपाईले आफैले नै मोबाइलबाट नै तपाईले डिभी भर्न सक्नुहुन्छ। कुनै कन्सल्टेन्सीमा जानु परेन, कुनै पिसिओ सेन्टरमा पनि जानु परेन, कुनै डिभी भर्ने सेन्टरहरूमा पनि जानु पर्दैन। तपाईले आफैले नै घरमै बसेर तपाईले सजिलैसँग डिभी भर्न सक्नुहुन्छ। अब त्यो डिभी भर्ने तरिका चाहिँ मैले तपाईलाई आज स्टेप बाई स्टेप सिकाउनेछु। यदि तपाईहरू पनि डिभी भर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ आजको भिडियोलाई नछुटाइ हेर्नुभयो भने तपाईले कहीँनिर गएर अड्किनु पर्दैन। सम्पूर्ण तरिका तपाईलाई मैले भिडियो एडिट नगरिकन नै देखाउनेछु। सो भिडियो सँगै रहनुहोला। सो यदि हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ अथवा भिडियो हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। सो आउनुहोस्, अब ढिलो नगरिकन फटाफट जाउँ, डिभीलाई हामीले कसरी भर्ने आफैले घरमै बसेर भन्ने विषयमा रहेर जानकारी लिउँ। तपाईले देख्न सक्नुहुन्छ म dvprogram.state.gov भन्ने वेबसाइटमा आएको छु, अथवा तपाईले गुगलमा गएर सिम्पल DV 2026 भन्नु टाइप गर्नुभयो भने पनि यो वेबसाइट ओपन हुन्छ। यो वेबसाइट ओपन भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ तीनवटा अप्सनहरू दिएको छ है, जसमा DV 2026 instruction भनेको छ। यहाँनिर इन्स्ट्रक्सनहरू दिएको छ, जसमा चाहिँ के के कुराहरूलाई ध्यान दिनुपर्छ डिभी भर्दाखेरि भनेर यसमा दिएको छ। अनि यसमा रहेको छ फोटो इक्जाम्पल। तपाईको डिभी भर्दाखेरि एकदमै ठुलो रोल खेल्ने भनेको तपाईको फोटोले हो। तपाईको फोटो चाहिँ कस्तो हुनुपर्छ अथवा कस्तो फोटोलाई डिभीले एक्सेप्ट गर्छ भन्ने पनि यसमा एकदमै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईको फोटो चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ मैले योभन्दा अगाडि भिडियो बनाइसकेको छु। योभन्दा अगाडिको भिडियोलाई जस्ट क्लिक गरेर हेर्नु होला, मैले सबै त्यसमा जानकारी दिएको छु। एकदमै इम्पोर्टेन्ट हुन्छ है। डिभी भर्नुभन्दा पहिला त्यो भिडियो हेरेर आफ्नो फोटो बनाउनु होला, अनि मात्रै डिभी भर्नुहोस्। कहीँ कन्सल्टेन्सी कहीँ पिसिओमा जानु पर्दैन, तपाईँले आफैले घरमै भरेर भर्न सक्नुहुन्छ। अब हामी डिभी भर्नलाई चाहिँ इन्ट्री फर्म भनेको छ, बिङ इन्ट्री भनेको छ, जस्ट तपाईँले गएर यसमा क्लिक गरिदिनुहोस्। ओके, अब यसमा गएर क्लिक गरिसकेपछि हामीले यहाँनिर एउटा क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। यो क्याप्चालाई टाइप गरेर अनि तपाईँले सबमिट गरिदिनुहोस्। ओके, सो मैले क्याप्चा टाइप गरेर सबमिट गरिसकेको छु र मैले यहाँनिर एउटा इक्जाम्पल, मैले यहाँनिर एउटा डिभी फर्म फिलअप पनि गरेको छु, जसमा मैले तपाईँलाई आज देखाउने छु कसरी हामीले डिभी भर्ने भन्ने विषयमा। अब हामी मेन कोर्सतिर जाउँ। अहिलेसम्म भिडियो स्किप गर्नु भएको थियो भने पनि अब चाहिँ स्किप नगर्नु होला। अब स्किप गर्नु भने तपाईँको डिभी बिग्रिन सक्छ। एकचोटि बिग्रियो भने फेरि अर्कोचोटि सच्याएर फेरि भर्न मिल्दैन। त्यो कारणले गर्दा एकदमै सबै कुराहरूलाई चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। अब यसमा चाहिँ सबभन्दा पहिला आफ्नो नाम लेखिन्छ, जसमा चाहिँ सबभन्दा फर्स्टमा चाहिँ तपाईँको सरनेम, तपाईँको थर लेख्नु होला, लास्ट नेम, अनि त्यसपछि तपाईँको आफ्नो नाम फर्स्ट नेम राख्नु होला। यदि मिडिल नेम छ भने चाहिँ यहाँनिर मिडिल नेम लेख्नुहोस्। यदि मिडिल नेम तपाईँको छैन भने यो बटनमा गएर टिक लाउन चाहिँ नबिर्सिनु होला। यदि टिक लाउनु भएन भने बिग्रिन्छ है। यहाँनिर मिडिल नेम तपाईँको छैन, जस्तै मेरो नाम हरिप्रसाद अर्याल भयो भने मैले चाहिँ तिनवटै नाम भयो, फर्स्ट, मिडिल, लास्ट नेम भयो। कसैको मानौ हरि शर्मा होला, शर्मा भयो भने चाहिँ तपाईँले यहाँनिर हरि लेख्नुभयो, यहाँनिर शर्मा लेख्नुभयो। मिडिल नेम छैन भने यहाँनिर नो मिडिल नेम हो, यसरी राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको आफ्नो जेन्डरलाई यहाँनिर राखिदिनुहोस्। तपाईँ मेल हुनुहुन्छ भने यहाँ राखिदिनुहोस्, मेल तपाईँ फिमेल हुनुहुन्छ भने यसमा राखिदिनुहोस्। त्यसपछि तपाईँको आफ्नो डेट अफ बर्थ, पहिला इङ्ग्लिसमा इङ्ग्लिस डेट अफ बर्थ चाहियो, जसमा चाहिँ तपाईँ कुन सालमा जन्मिनु भएको हो, कति गते र कति महिना। ओके, अनि यहाँनिर सबभन्दा धेरै जस्तो मान्छेहरूले डिभी भर्दाखेरि यहाँनिर बिग्रिने भनेको यो फर्ममा आउँछ, जसमा चाहिँ इन्ट्री बर्थ सिटी भनेको छ। यहाँनिर अर्को पनि के भनेको छ भने do not entry district, country, province and state. Okay, यसमा चाहिँ मान्छेहरूले के गरिदिन्छ भने जिल्ला, आफू जन्मेको डिस्ट्रिक्टलाई चाहिँ राखिदिने गर्दछ। त्यो होइन, तपाईँ जन्मेको सिटीको नाम अथवा तपाईँ गाउँमा जन्मिनु भएको छ भने त्यो गाउँलाई के नामले सम्बोधन गर्छ त्यो नाम राख्नु होला। यहाँनिर चाहिँ जिल्ला, डिस्ट्रिक्ट राख्ने गर्दछ। त्यो कारणले धेरैको डिबीहरू चाहिँ यो ठाउँमा आएर बिग्रिने गर्दछ। ओके, त्यो यसमा चाहिँ कन्फ्युज नहुनु होला। अनि त्यसपछि अब यसमा आएर कन्ट्री वेयर you born भनेको छ। यसमा तपाईँले आफ्नो यहाँनिर नेपाल सर्च गर्न सक्नुहुन्छ। यसमा नेपाल भनेर सर्च गरेपछि तपाईँले आफ्नो यहाँनिर आफ्नो कन्ट्रीलाई राख्न सक्नुहुन्छ। अब यसमा चाहिँ are you claiming eligibility based on the country where you are were born भनेको छ। यसमा एज it is S नै भनेर आउँछ। यसमा केही छेडछाड नगर्नु होला, यत्तिकै छोडिदिन सक्नुहुन्छ। अब यहाँनिर आएर तपाईँले आफ्नो फोटोलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। फोटो मस्ट इम्पोर्टेन्ट हुन्छ। यहाँनिर लाइक टु फोटो इन्स्ट्रक्सन भनेर यहाँ दिएको छ। तपाईँले यसमा क्लिक गर्नु भने यो पेजमा आउनुहुन्छ। अब यो पेजमा आइसकेपछि कसरी हामीले फोटो बनाउन सकिन्छ भनेर मैले योभन्दा अगाडि भिडियो पनि बनाइसकेको छु। त्यो जस्तो पायो उस्तै फोटोले डिभी पर्दैन।
तपाईको बिग्रिन्छ। त्यो कारणले गर्दाखेरि त्यो भिडियो, यो मैले योभन्दा अगाडि फोटो बनाउने तरिकाको भिडियो बनाएको छु, त्यो भिडियो हेर्नु होला। सबभन्दा पहिला डिभी यो भिडियो बरु अहिले नै बन्द गरेर त्यो भिडियो हेरेर आएर हेर्न सक्नुहुन्छ, किनभने त्यो भिडियो नहेरिकन तपाईको डिभी कम्प्लिट हुँदैन। त्यसपछि त्यो अनुसारको फोटो बनाएर यहाँनिर फोटोलाई अपलोड गरिदिनुहोस्। फोटोलाई अपलोड गरिसकेपछि अब यहाँनिर तपाईको यसमा केही पनि अप्सनल चिज भर्नु परेन। एड्रेस, अब तपाईको एड्रेस के, एड्रेस 1, एड्रेस 2 यसरी भर्नुपर्ने हुन्छ। जस्तै मानौ तपाई मेरो घर चाहिँ चितवन छ भने जस्तै यहाँनिर भरतपुर भनेर यहाँनिर लेखियो भने अब यहाँनिर भरतपुर चितवन हुन्छ। अब सिटी के भयो, अब सिटी भनेको नारायणघाट भयो, यसरी चाहिँ लेख्नु पर्यो। अनि डिस्ट्रिक्ट भनेको प्रोभिन्स यहाँनिर राख्नु पर्यो। प्रोभिन्स राख्दाखेरि यहाँनिर डिस्ट्रिक्ट र प्रोभिन्स यहाँनिर भनेको छ। यसमा चाहिँ तपाईँले आफ्नो जस्तै हाम्रो बागमती प्रदेश हो भने तपाईँले बागमती प्रदेश राख्न सक्नुभयो, तपाईँ गण्डकी प्रदेशमा हुनुहुन्छ भने गण्डकी राख्नु सक्नुभयो। जुन प्रदेशमा तपाईँ हुनुहुन्छ त्यही प्रदेशलाई यसमा राखिदिनु। त्यसपछि यहाँनिर पोस्टल कोड, अब पोस्टल कोड कसरी थाहा पाउने भन्दा मानौ तपाईँ चितवन जिल्लाको हुनुहुन्छ भने यहाँनिर CHITWN Chitwan, यहाँनिर हेर्नु चितवन पोस्टल कोड भनेर तपाईँले यसरी सर्च गरिदिनु भयो भने यहाँनिर चितवनको पोस्टल कोड आउँछ। तपाईँ चितवनको कुन एरियामा हुनुहुन्छ भन्ने कुरो हुन्छ है। डिस्ट्रिक्ट पोस्ट अफिसको चाहिँ 44200 हाम्रो यहाँको चितवनको रहेको छ भने अब त्यसपछि चितवनका अन्य जस्तै खैरेनी भयो, भण्डारा भयो, रत्नगर भयो, यसरी नै तपाईँको जस्तै मानौ तपाईँ बुटोलको हुनुहुन्छ भने बुटोलको त्यसरी नै आयो। जस्तै तपाईँ कास्कीको हुनुहुन्छ भने कास्कीको भने कास्की पोस्टल कोड भनेर सर्च गर्नु भने तपाईँको यहाँ आउँछ, त्यसैलाई नै कपी गरेर आफ्नो पोस्टल कोडलाई यसमा राखिदिन सक्नुहुन्छ। अनि त्यसपछि आएर तपाईँको कन्ट्री नेपाल हाम्रो अभियसली भइहाल्यो, नेपाल सिलेक्ट गर्नु होला। अनि country where you live today, आजको दिनमा तपाईँ कहाँबाट यो डिभी भर्दै हुनुहुन्छ अथवा तपाईँ हुनुहुन्छ अथवा तपाईँ बसिरहनु भएको छ भन्ने विषयमा हुन्छ। हामी नेपालमै छौँ, नेपाल नै राख्नु परिहाल्यो। त्यसपछि आफ्नो यहाँनिर फोन नम्बर अप्सनल भनेको छ, तर अप्सनल भने पनि तपाईँले फोन नम्बर राख्नु होला। फोन नम्बर राख्दा जहिले पनि +977 टाइप गरेर अनि बल्ल आफ्नो मोबाइल नम्बर राख्नु होला, किनभने कन्ट्री कोड राखेर नै फोन नम्बर राख्दा राम्रो हुन्छ। ओके, +977 राखेर फोन नम्बर। अनि त्यसपछि मैले यहाँनिर xyz@gmail.com भनेर एउटा इक्जाम्पल इमेल राखेको छु। तपाईँले यसमा चाहिँ आफ्नो मेलिङ इमेल आइडी जुन एकदमै चलिरहेको कन्डिसनमा हुनु पर्यो, तपाईँलाई त्यसैमा नै आउँछ सबै डिटेलहरू। त्यो कारणले गर्दा त्यो एकदमै पर्फेक्ट इमेल आइडीलाई चाहिँ यहाँनिर टाइप गर्नुहोस् र सेम इमेल आइडीलाई कन्फर्म गरेर यसमा टाइप गरिदिनुहोस्। ओके, यो भिडियो हेरिसकेपछि तपाईँ कहीँ जानु पर्दैन, कसैलाई सोध्नु पनि पर्दैन, केही पनि पर्दैन। यो भिडियोलाई डिभी भर्ने बेला एउटा मोबाइलमा यो भिडियो प्ले गर्नुहोस्, अर्को मोबाइलबाट तपाईँले डिभी भर्न सक्नुहुन्छ, कसैलाई पैसा दिइरहनु पर्दैन। त्यो सेन्टरमा गएर भरेर पर्ने, आफैले भरेर नपर्ने भन्ने हुँदैन। बरु आफैले भर्दाखेरि धेरै कुराहरू ध्यान दिएर भरिन्छ, त्यो कारणले गर्दा पर्ने चान्सेस पनि धेरै हुन्छ। ओके, सो वहाँनिर भिडभाड हुनसक्छ, जस्तोमा पाइ तरिकाले भरिदिन सक्छन्। तपाईँले यहाँ आफ्नो घरमा बसेर मजाले टाइम लिएर भर्नुभयो भने तपाईँको डिभी पर्ने चान्सेस बढी हुन्छ। अब यहाँ तल आइसके पछाडि यहाँनिर तपाईँको what is the highest level of education you have achieve as of today. Okay, अब यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुराहरू पनि यसमा रहेको छ। यदि तपाईसँग यहाँनिर एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यसमा के छ भने यदि तपाईँ अब डिभी भर्नको लागि रिक्वायरमेन्ट भनेको एजुकेसन भनेको 12 पास हो है। अब 12 पास छ भने तपाईँले अरू केही पनि कुरा राख्नु परेन, तपाईँले हाई स्कुल डिग्री सेलेक्ट गरेर तपाईँले डिभी भर्न सक्नुहुन्छ, त्यसमा केही पनि। अब तपाईँको एसएलसी मात्रै छ, एसएलसी मात्रै छ, तर तपाईँलाई डिभी भर्नु पर्यो भने चाहिँ त्यहाँनिर चाहिँ कसरी भर्ने भन्ने विषयमा मैले तपाईँलाई जानकारी दिन्छु है त। मैले योभन्दा अगाडि एसएलसीले डिभी भर्न मिल्छ भनेर भिडियो हालेको थिएँ, एकदमै धेरै भाइरल भएको थियो त्यो भिडियो, एकदमै राम्रो भ्युज पनि गएको थियो, मिलियन प्लस भ्युज गएको छ मेरो फेसबुकमा। Thank you so much सबैजनालाई। अब यसमा चाहिँ म तपाईँहरूलाई यदि तपाईँको एसएलसी मात्रै छ भने चाहिँ के गर्ने, 12 पास भएकोलाई त केही पनि समस्या भएन, जस्तै हाई स्कुल डिग्री राखेर गर्न सकियो। यदि एसएलसी मात्रै तपाईँको छ भने चाहिँ अब तपाईँले कसरी चाहिँ यो डिभी भर्ने त भन्ने विषयमा जानकारी दिन्छु है त। जस्तै मानौ तपाईँको अब यहाँ सबभन्दा पहिला 12 पासको कुरा गरौँ अनि एसएलसीको है त। जस्तै 12 पास छ भने तपाईँले हाई स्कुल डिग्री राखिदिनुहोस्, सिद्धियो, अरू केही पनि गर्नु परेन। त्यहाँभन्दा माथिको छ अब तपाईँकोसँग युनिभर्सिटी लेभलको डिग्री छ, ब्याचलर गर्नुभएको छ, मास्टर्स गर्नुभएको छ भने त्यही अनुसारको यहाँनिर अप्सनहरू छन्, त्यही सेलेक्ट गर्नु होला। यदि 12 मात्र पास गर्नुभएको छ भने हाई स्कुल डिग्री राखिदिनु होला। यदि तपाईँ एसएलसीको मात्रै गर्नुभएको छ भने प्राइमरी स्कुल अन्ली राख्न पनि सक्नुभयो, अथवा तपाईँले अहिले 11मा पढ्दै हुनुहुन्छ हाई स्कुल डिग्री, अथवा 11 मात्र पढेर छोड्नु भएको छ भने high school degree, a sorry high school but no डिग्रीमा select गर्न सक्नुहुन्छ। तर यो दुईवटा अप्सन सेलेक्ट गर्दाखेरि चाहिँ तपाईँको मानव भोलि पर्सि डिबी पर्यो भने चाहिँ तपाईँले एम्बेसीमा चाहिँ एक्सपिरियन्स सर्टिफिकेट चाहिँ सो गर्नुपर्ने हुन्छ। एक्सपिरियन्स सर्टिफिकेट चाहिँ कस्तो हुनु पर्यो भने इक्विभ्यालेन्ट गरेको हुनु पर्यो नेपाल सरकारबाट। त्यो एक्सपिरियन्स सर्टिफिकेट चाहिँ तपाईँले एम्बेसीमा सबमिट गर्न सक्नु पर्यो। एटलिस्ट 2 वर्ष चाहिँ तपाईँको एक्सपिरियन्स भएको हुनु पर्यो र एक्सपिरियन्स कस्तो हुनु पर्यो भने स्किल जबमा चाहिँ एक्सपिरियन्स हुनु पर्यो। मानौ तपाईँ सेफ हुनुहुन्छ भने तपाईँ एसएलसी मात्र पास हुनुभएको छ तर तपाईँ चाहिँ राम्रो खाना पकाउन सक्ने सेफ हुनुहुन्छ कुनै 5 स्टार होटलमा अथवा कुनै रिजोर्टहरूमा भने तपाईँले त्यहाँबाट चाहिँ एटलिस्ट 2 वर्ष काम गरेको विदाउट एनी कम्प्लेनको सर्टिफिकेट पेस गर्नुभयो भने तपाईँले चाहिँ डिबी परेर जान सक्नुहुन्छ 12 पास नभए पनि। त्यसको लागि चाहिँ तपाईँले यो प्राइमरी स्कुल र यो लेभलमा चाहिँ तपाईँले सेलेक्ट गरेर डिबी भर्नुपर्ने हुन्छ। पक्कै पनि यो कन्फर्म हुनुभएको होला यदि तपाईँसँग एसएलसी छैन भने कसरी डिबी भर्ने भन्ने विषयमा। ओके, अब अगाडि जाउँ। अब 12 पास छ भने तपाईँले यहाँनिर हाई स्कुल गर्नुभयो। त्योभन्दा अगाडि अब भोकेसनल स्कुल पनि छ है, जस्तै तपाईँले सिटिभिटीबाट गर्नुभएको छ भने पनि यहाँनिर भोकेसनल स्कुल भनेर पनि तपाईँले भर्न सक्नुहुन्छ अथवा अन्य केही कोर्सहरू लिनु भएको छ भने त्यही अनुसारको गर्न सक्नुहुन्छ। अब यसमा म्यारिड हुनुहुन्छ भने म्यारिड लेख्नु होला, अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड लेख्नु होला। यहाँनिर म्यारिडमा दुईवटा अप्सन छ है, एउटा चाहिँ युएस सिटिजनमा मेरो पार्टनर छ भनेर राखेको छ, एउटा चाहिँ छैन भनेको छ। हामीले चाहिँ सेकेन्डवाला भर्नु पर्यो है। अनि यहाँनिर केही पनि गर्नु परेन। अब तपाईँको तल आउनुहोस्, तल आइसकेपछि यदि म्यारिड हुनुहुन्छ र बच्चा छ भने यहाँनिर बच्चा 1 लेखिदिनु होला, यदि छैन भने चाहिँ यसमा केही पनि भर्नु परेन। त्यसपछि तपाईँले आएर कन्टिन्यूको बटनमा क्लिक गरिदिनुहोस्। कन्टिन्यू गरिसकेपछि अब यहाँनिर हाम्रो पार्ट 2 सुरु भयो। अब पार्ट 2 मा चाहिँ अब तपाईँको बिहे भइसकेको छ भने स्पाउसको नाम राख्नुपर्ने हुन्छ। यहाँनिर स्पाउसको लागि चाहिँ तपाईँले माथि नै हामीले म्यारिड लेखेको हुनाले चाहिँ यहाँनिर स्पाउस आउँछ, नत्र आउँदैन है। अब यहाँनिर चाहिँ म्यारिड आफ्नो स्पाउसको नाम यहाँनिर राखिदिनुहोस्, त्यसपछि उसको डेट अफ बर्थ, त्यसपछि कुन जेन्डरको स्पाउस हो, बुढा छ भने बुढीको फिमेल राख्नु पर्यो, बुढी छ भने बुढाको मेल राख्नु पर्यो है। अनि त्यसपछि स्पाउस जन्मेको तपाईँको पार्टनर, तपाईँको श्रीमान अथवा श्रीमती कुन सिटीमा जन्मेको, जुन अघि हामीले आफ्नो राख्दाखेरि राखेका छौँ, जिल्ला राख्ने होइन, प्रदेश राख्ने होइन, सिटी राख्ने हो है, त्यो सिटी राख्नु होला। त्यसपछि कुन देशमा जन्मेको तपाईँको स्पाउस, त्यो कन्ट्री हाम्रो नेपाल भइहाल्यो, नेपाल राखिदिनु होला। त्यसपछि सेम फोटोग्राफ, जुन हाम्रो फोटोग्राफ हामीले जुन डिबी भर्दाखेरि मैले योभन्दा अगाडिको भिडियोमा सिकाएको थिएँ त्यो अनुसार नै फोटो बनाएर स्पाउसको पनि तपाईँले यसमा फोटो राख्नुपर्ने हुन्छ। त्यो सेम अब यसमा आएर चाइल्डको पनि त्यही हुन्छ, first name, last name, middle name छ भने छ, छैन भने नो मिडिल नेम राख्नुहोस्। डेट अफ बर्थ कुन छ, बच्चा छोरा हो कि छोरी हो, त्यही अनुसार यहाँ मेल फिमेल सेलेक्ट गर्नुहोस्। कुन सिटीमा जन्मेको त्यो सेलेक्ट गर्नुहोस् र तपाईँले आफ्नो कन्ट्री, कुनै कन्ट्री भनेको नेपाल अभियसली भयो, नेपाल राख्नुहोस् र फोटो सेम तरिकाले बच्चाहरूको पनि त्यसरी नै तपाईँले राख्नुहोला। अब यहाँनिर तपाईँको मैले एउटा बच्चा यहाँनिर एउटा चाइल्ड छ भनेर सेलेक्ट गरेको हुनाले यहाँ एउटा अप्सन आयो। यदि तपाईँसँग दुईवटा छ, तिनवटा बच्चाहरू छ भने तपाईँले त्यहाँ अगाडि 1 सेलेक्ट गर्ने ठाउँमा 3 सेलेक्ट गर्नु भने तिनवटा अप्सन आउँछ। तिनैजनाको सेम तरिकाले तिनवटै फोटो राखेर तिनैजनाको त्यसरी भर्न सकिन्छ। अब त्यसपछि फेरि कन्टिन्यू गरिदिनुहोस्। ओके, अब कन्टिन्यू गरेपछि यहाँनिर तपाईँले अहिले जे जे कुराहरू भर्नुभयो सबै कुराहरू यसमा आएको हुन्छ। तपाईँले एकचोटि मजाले क्रस चेक गर्नुहोस् आफ्नो डिबी सबमिट गर्नुभन्दा पहिला। यहाँनिर फर्स्ट नेम हेर्नुहोस्, लास्ट नेम हेर्नुहोस्, सबै कुराहरू डेट अफ बर्थदेखि लिएर सिटीदेखि लिएर सबै कुराहरू मिल्नुपर्ने हुन्छ। पछि फेरि बढिसके समस्या हुन्छ यदि बिग्रियो भने चाहिँ। सबै कुराहरू सेलेक्ट गरिसके पछाडि यहाँ मजाले हेर्नुहोस्, दुई तिनचोटि हेर्नुहोस् बरु। अनि त्यसपछि आएर तपाईँले सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि तपाईँलाई कन्फर्मेसन एउटा यहाँनिर देखाउँछ तपाईँको स्क्रिनमा। त्यसलाई चाहिँ स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ अथवा प्रिन्ट आउट गरेर राख्न सक्नुहुन्छ। तपाईँको आफ्नो हिसाबले तपाईँले राख्नुहोला। जुन तपाईँले डिबी चेक गर्दाखेरि आउने कन्फर्मेसन नम्बर हुन्छ त्यो नम्बर सहितको एउटा लिस्ट आउँछ, त्यसलाई चाहिँ राख्नु होला। मैले अब यो इक्जाम्पल लागि भनेको हुनाले यो सबमिट गरिनँ, यही नै हो, यहाँभन्दा अगाडि केही पनि अप्सन छैन। यो भिडियो हेरिसकेपछि तपाईँले कहीँ गएर पनि तपाईँले डिबी भर्नु पर्दैन। एसएलसी मात्रै पास छ र तपाईँसँग स्किल छ भने तपाईँले भर्न पाउनुभयो, तपाईँले पनि पाउनुभयो, अथवा तपाईँसँग 12 पास छ भने त कुनै एक्सपिरियन्स देखाउनु नै परेन, तपाईँले मजाले एजुकेसन सिलेक्ट गरेर डिबी भर्न सक्नुभयो। एकदमै इन्फर्मेटिभ भिडियो धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो, सो यो भिडियो अपलोड गरेको छु। I hope तपाईँलाई आजको भिडियो मन पर्यो होला आशा गरेको छु र भिडियो मन पर्यो भने हाम्रो यस युनिटी गुरु युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले म तपाईँहरूको साथीहरू बिदा हुन्छु। नमस्ते।